सम्पूर्ण दर्शक महानुभावहरूलाई आउर धरान अनलाइन मिडियामा स्वागत छ। यो श्रम संस्कृति देखिरहनु भएको छ। पछिल्लो समय निकै नै चर्चित ठाउँ, प्रत्येक दिन पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ यस ठाउँमा। देखिरहनु भएको छ। आजको वेदर एकदमै क्लिन छ, तर मेरो भोइस चाहिँ अलिकति डाउन सुकेको अवस्था। यहाँनिर ट्र्याक्टरहरू देखिरहेछौँ। सामान अनलोडिङ गरेर श्रम संस्कृति पार्क प्रवेशद्वार गेट खुल्ला रहेको छ। यो कमैले मात्र यस्तो पाउँछ यो गेट, मेन गेटदेखि प्रवेश गर्नको लागि। गजब रमाइलो छ, पर्यटकहरू रमाइरहनु भएको छ। कुल वेदर।
यतातिर चाहिँ सबै निस्क्यो।
यतापट्टि देखिरहनु भएको छ, यो चाहिँ चौतारी बनिँदैछ। यहाँदेखि बाइपास बाटो तल गर्नु भएको छ। दाजु जग उठिसकेछ होइन?
हजुर सर। हजुर।
ए एक तले कि दुई तले हो?
खाना लाग्ने।
ए छाना चाहिँ के को बस्छ?
त्यो के भन्छ त्यो मितेरी पुलमा राखेको छ नि।
ए
हो त्यस्तो।
ल, गजब रमाइलो हुँदैछ दर्शक महानुभावहरू।
सबैजनालाई भन्दाको जस्तै अन्त कामको ढिलो भन्नै देखिँदैन।
ल दर्शक महानुभावहरू, यो श्रमदान चौतारीदेखि ठ्याक्कै माथिल्लोपट्टि यो एउटा चौतारी बनिँदैछ। यहाँदेखि हामी ठ्याक्कै यता जाँदा यो आराधनासम्म जाने बाटो चाहिँ यसरी निर्माण कार्य जारी छ। उहाँहरू खटिरहनु भएको छ यो ठाउँलाई बनाउनका लागि। यो ढलाईको तयारी हुँदैछ, बाटो मर्मतको तयारी धमाधम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। यो गोर्खा चौतारी विशेष लौरे मामाहरूको पहल अथवा उहाँहरूको सहयोग, उहाँहरूको then यो श्रम संस्कृति पार्कको यो एरियामा दर्शक महानुभावहरू काम धमाधम हुँदैछ। यतापट्टि गोर्खा चौतारी हुँदैछ, यता तल्लोपट्टि गोर्खा चौतारीकै मामाहरूले चाहिँ यो बाटो पनि ढलाइ गरिदिनु हुने भएको कारणले चाहिँ यहाँ देख्न सक्नुहुनेछ काम गर्दै हुनुहुन्छ हाम्रो मिस्त्री दाजुभाइ दिदीहरू। गजब रमाइलो हुँदैछ भने यता माथिल्लोपट्टि देख्न सक्नुहुनेछ यो गोर्खा चौतारीको काम हुँदैछ। यतापट्टि यसरी वेटिङ जोन यो ठाउँमा बनिरहेको छ भने यतापट्टि पनि वाल लाउँदै हुनुहुन्छ।
गर्नु न।
ल यो खालको बनिँदैछ गोर्खा चौतारी। यता खुकुरीको स्तम्भ बस्नेछ भने यहाँ वरिपरि शिलालेख राखिनेछ, यहाँ वरिपरि बेन्चहरू राख्ने योजना, साथै यहाँ तल वरिपरि प्रोटेक्सन वाल पनि लगाइसक्नु भएको छ। यो चाहिँ माटो तल नझरोस् भनेर ढलाइ पनि गरिसक्नु भएको छ। चिटिक्क बनिएको छ। यता यो पानी पास हुने, यहाँनिर पानी आएको यो तल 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 बगेर यता तल पास हुने गजबको एस्टिमेट हामी देखिरहेछौँ लहरे मामाहरूको। उहाँहरूको काम हामी यहाँ देख्न सक्छौँ। यहाँ तल काम धमाधम गर्दै हुनुहुन्छ, यता वाल उठाउँदै हुनुहुन्छ बिचमा गोलो ठ्याक्कै। गजब रमाइलो हुँदैछ है दर्शक महानुभावहरू। पछिल्लो समय यो वैशाख 16-17 गते कति गते उहाँहरूको ओपनिङ छ, त्यसपछि पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ यो क्षेत्रमा र रमाइलो पार्क बनिनेछ। यो माथि देखिरहनु भएको छ, यहाँ माथि एउटा गजबको चौतारी बनिनेछ। त्यो चौतारीदेखि यो ओभरअल एकमुष्ट हामी यो गोर्खा चौतारी को दृश्यहरू देख्न सक्छौँ। यता वरिपरि ढलाइ गरिसक्नु भएको रहेछ। हिजो एक दिन विशेष कारणवश म यो श्रमदान क्षेत्र अथवा यो श्रम संस्कृति पार्कमा आउन पाइनँ। एकै दिनमा हेर्न सक्नुहुनेछ निकै परिवर्तनहरू हामी देखिरहेछौँ। यो तल ढलाइ भइसकेको छ, यस्तो छ। यहाँ वरिपरि म जाँदैछु। यहाँ ग्रिलका हाम्रा साथीहरू पनि काम धमाधम गर्दै हुनुहुन्छ। यहाँ माथिल्लोपट्टि प्रोटेक्सन वाल लाउनको लागि तयारी, जगहरू खनिसकेको अवस्था छ भने यो पानी पास हुने ठाउँ यसरी।
रड पनि ढिलो काटेको साथीहरूले।
ल दर्शक महानुभावहरू, यो गोर्खा चौतारी देखिरहनु भएको छ तपाईँहरूले। लगभग संरचना स्ट्रक्चरहरू उठिसकेको अवस्था छ भने यो भित्रको काम गर्दै हुनुहुन्छ र साइड यो बाहिरपट्टिको पानी जानेमा काम भइरहेको छ। अब वरिपरि वाल लगाइसक्नु भएको छ दर्शक महानुभावहरू। हेर्दा पक्कै पनि गजबको यो गोर्खा चौतारी देखिरहेछौँ भने यतापट्टि मिनी गोर्खा चौतारी, जुन चाहिँ दिदीबहिनीहरूको सम्मानका लागि यहाँनिर मिनी गोर्खा चौतारी बनाइएको छ दर्शक महानुभावहरू। डाक्टर महावीर पुन उहाँको फ्ल्याग्स पनि हामी यहाँ देख्न सक्छौँ। यहाँनिर चाहिँ एउटा गजबको घर भवन बनिँदैछ पर्यटकहरूको लागि र यो ठाउँमा पनि हिजो एकै दिनमा हेर्नुहोला दुई ठाउँ ढलाई सम्पन्न, यो पनि ढलाई सम्पन्न भइसकेको अवस्था छ। ओहो, गजबको हुँदैछ यहाँनिर। यहाँ के आएर चढ्यो जस्तो छ। जस रमाइलो बनिँदैछ धरानको यो चर्चित ठाउँ, चर्चित क्षेत्र श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू एकैसाथ बनिँदैछ। जस्तै तल्लोपट्टिको श्रमदान चौतारी, माथिल्लोपट्टि एउटा सानो चौतारी एकदमै मजबुत तरिकाले बनिँदैछ। साथै श्रमदान चौतारीदेखि यो आराधरान क्षेत्रसम्म पुग्ने बाटोको पनि काम धमाधम भइरहेछ। त्यसपछि यतापट्टि गोर्खा चौतारीको काम हुँदैछ र यहाँपट्टि यो ढलाई पनि सम्पन्न, अनि माथिल्लोपट्टि टोइलेटको शौचालयको काम पनि धमाधम भइरहेको छ भने यहाँ माथि जाँदा चाहिँ यो खालको भ्यू पोइन्ट भनेर यहाँ देखिएको छ। यो चौतारी बनिरहेछ ठ्याक्कै। यो रातो चाहिँ चौतारी, तल्लोपट्टि गोर्खा चौतारीको यहाँ हामी यहाँनिर फोटोहरू देख्न सक्छौँ र गजबले माथिबाट ड्रोन क्यामेरा युज गरेर हेरेको जस्तो दृश्य हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो माथिल्लो भेगबाट चाहिँ जहाँ चाहिँ एउटा चौतारी बनिँदैछ र काम धमाधम भइरहेको छ। यो तल्लो साइडमा यो जुन यो भित्ता छ यसलाई प्रोटेक्सन गर्नको लागि जगहरू खनिसक्नु भएको छ। अबको केही समयमा यहाँ जगदेखि प्रोटेक्सन वाल पनि उठाइनेछ र काम धमाधम भइरहेको अवस्थामा देख्न सक्नुहुनेछ। गोर्खा चौतारीको माथिल्लो भागदेखि देखिने यो दृश्य साँच्चै गजबको छ।
सम्पूर्ण दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ धरानको एकदमै चर्चित चर्चित यो ठाउँ श्रम संस्कृति पार्क हो। दर्शक महानुभावहरू, यहाँ काम धमाधम भइरहेको छ। दैनिक यस क्षेत्रमा सयौँ पर्यटकहरू आउनुहुन्छ। साथै सार्वजनिक छुट्टीमा त यो ठाउँमा थामी नसक्नु भिड लागेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, प्रत्येक दिन 200, 300, 400 को हाराहारीमा यहाँनिर टिकट सेल भइरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, अब पछिल्लो समय यो गोर्खा चौतारी बनिसकेपछिको अवस्थामा पक्कै पनि पर्यटकहरू अझै बढ्ने सम्भावना देखिरहेछौँ, किनभने यो पार्क यस्तो राम्रो बनिँदैछ। साथै तल्लोपट्टि गोर्खा चौतारी, सरी, यो गोर्खा चौतारीदेखि तल्लोपट्टि श्रमदान चौतारीमा यो पुरै मूर्तिहरू ओपनिङ भइ नसकेको अवस्थामा पनि त्यहाँनिर सयौँ पर्यटकहरू एकैसाथ रमाइरहेको हामी देख्न सक्छौँ। जस्तै त्यहाँनिर विभिन्न पशु पन्छीहरूको आकृतिमा चौतारी बनाइएको छ र त्यहाँ फोटो खिच्नलाई मात्रै पनि धेरै टाइम कुर्नुपर्ने अवस्था हुन्छ। पालै पालो लाइनबद्ध भएर त्यहाँनिर फोटो खिच्ने अवस्था सिर्जना भएको हामी देख्न सक्छौँ। निकै भिडभाड लाग्ने गर्दछ। पछिल्लो समय यो श्रम संस्कृति पार्क बनिसकेपछि चाहिँ यो ठाउँ जुन बनमारा घारी थियो, बनमारा घारीमा प्रत्येक दिन सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिरहनु भएको छ, रमाइरहनु भएको छ। यो क्षेत्रमा धेरै टाढा टाढाबाट आउनुहुन्छ पर्यटकहरू। जस्तै आज मात्रै सिक्किमबाट एक टोली भेटेको थिएँ। उहाँहरू विशेष आएर धरान फोटो स्टुडियोमा उहाँहरूसँग कुरा गर्न पाएँ। उहाँहरूले फोटो बनाएर लानुभयो, हामी सिक्किमबाट आएको, धेरै राम्रो लाग्यो यो पार्क भनेर उहाँहरूसँग कुराकानी भयो। पक्कै पनि दर्शक महानुभावहरू, यो पार्क साँच्चै राम्रो बनिएको छ। विशेष यहाँको विशेषता के छ भनेदेखिले दर्शक महानुभावहरू, श्रमदान मार्फत बनिएको हो यो पार्क। विशेष आर्थिक सहयोग, आर्थिक दाताज्यूहरूबाट बनिएको यो पार्क, श्रमदान गरेर बनिएको यो पार्क हो। दर्शक महानुभावहरू, यो ठ्याक्कै चौतारी यो डाँडादेखि म यतापट्टि स्वाट्टै गयो भने मौनता क्षेत्र, यहाँनिर बुद्धको एउटा मूर्ति स्थापना गरिएको छ। दर्शक महानुभावहरू, सो ठाउँमा सजिलैसँग पुग्न सक्छु। यो अलिकति ओझेलमा परेको थियो। अब चाहिँ पक्कै यो गोर्खा चौतारीको यो डाँडामा चौतारी एउटा बनिसकेपछि यता आउनु पक्कै पनि सहज हुनेछ। कति पनि लाग्दैन समय। यताबाट चाहिँ अलिक उकालो ठाडो चढ्नुपर्छ र पर्यटकहरू अलिकति आउनुहुन्न। र अब चाहिँ यो गोर्खा चौतारीको यो डाँडाको चौतारी बनिसकेपछि चाहिँ पक्कै पनि यो क्षेत्रलाई पनि पर्यटकहरूको लागि आउनलाई सहज हुनेछ। हेर्न सक्नुहुनेछ मौनता क्षेत्र, मौन यो बोल्न पाइएन, आएर यहाँनिर ध्यान गरेर बस्ने ठाउँ हो। यस्तो छ मौनता क्षेत्र दर्शक महानुभावहरू। गजब को ठाउँ हो यो मौनता क्षेत्र। शीतल आनन्द शान्त ठाउँ छ। यहाँ तपाईँहरू आउन सक्नुहुनेछ। यो चाहिँ ठ्याक्कै तल गोर्खा चौतारीदेखि माथि हेर्नुभयो भने यसलाई देख्न सक्नुहुनेछ।
यो बाटो अलिकति अप्ठ्यारो छ र पनि पर्यटकहरू आउनुहुन्न यहाँ माथि। यता यो डाँडामा चौतारी बनिएपछि चाहिँ पक्कै पनि पर्यटकहरूलाई सहज रूपमा यो मौनता क्षेत्र आइपुग्ने ठाउँ बनिनेछ। र यो गोर्खा चौतारीमा एकदम तीव्र गतिमा काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो ग्रिलका साथीहरू, निर्माण टोलीका साथीहरू लगायत सम्पूर्ण टोलीहरू आफ्नो क्षेत्रमा आफ्नो काम गरिरहनु भएको छ। यो भित्रपट्टि पनि काम धमाधम भइरहेको छ। यतापट्टिको प्रोटेक्सन वाल लगाइसक्नु भएको छ। पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। यतापट्टि बाँसहरू मजाले पलाइसकेको अवस्था। यतापट्टि यो मिनी गोर्खा चौतारीको कामहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। काम धमाधम गर्दै हुनुहुन्छ। यस्तो छ।
सबै घरमा गएर उ त्यसो गरेर मैले अघि एउटालाई भनेको त्यो सफा गरिदिनु भनेर पाएको।
एकैसाथ काम धमाधम भइरहेको छ। यतापट्टि आज भाउजू एक्लै हो? ल, यता ठ्याक्कै यो जाने बाटोमा काम यहाँ पनि हुँदैछ। यो आराधना परिसर हो दर्शक महानुभावहरू। निकै गजबको यो पार्क बनिएको छ आराधना पनि। यतापट्टि पनि ल रेलिङ बस्दैछ, यहाँ छाना बस्दैछ। ल यहाँ पनि छाना लाउने काम भइरहेछ। ल यो सूचना घर अगाडिपट्टि पनि छाना लाउने काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। एकदमै व्यवस्थित बनिँदैछ यो पार्क दर्शक महानुभावहरू।
लाइन काका।